रविको जुन केस छ त्यसमा प्रमाण छ भने रवि छुट्दैनन्, त्यो कुरा त्यसको चाहिँ एउटा अर्को हिन्ट त्यो पनि हो जस्तो लाग्छ।
त्यो हो, त्यो रविको विषय अब मुद्दा दर्ता प्रक्रियामा जाँदै कस्तो आउँछ भन्ने कुरा न्यायाधीश र विभिन्न न्याय क्षेत्रका मान्छेहरूको अभिव्यक्तिले विभिन्न सङ्केतहरू गरेका छन्। भोलि हेर्दै जाउँला त्यो परिणाम के हुन्छ। तर दुर्गा छुट्नु व्यवस्थामाथि कसरी प्रश्न हो?
यो के हो भन्नुहुन्छ भनेदेखि म तपाईँलाई राजीव गान्धीको प्राइम मिनिस्टरसिप 1984मा उनी प्राइम मिनिस्टर भएर आए। उनी 2/3 होइन 3/4 लिएर आए, 404 सिट लिएर आएका थिए 553वटा। हेर्नुहोस् ज्योति भाइ है, उनलाई केले डुबायो? आफ्नै रक्षा मन्त्री वीपी सिंह थिए। त्यस बेलामा बोफोर्स भन्ने तोपको एउटा सौदा भयो। त्यसमा इटालियनहरू, किनभने उनको त ससुराली त इटालियन हो, इटालियनहरूले मध्यस्थता गरेर बोफोर्स केसमा घुस खायो भनेर सम्बन्धित मन्त्रीले भनेर राजीनामा गरेर त्यो 3/4 सरकार 1989मा ढल्यो। हेर्नुहोस्, त्यस्तै स्थिति यहाँ चाहिँ अब सबै चिज उजागर हुँदै जाने। जस्तो एकछिनलाई भनौँ न, रविकै केसमा चाहिँ एउटा चिज चाहिँ के देखियो भनेदेखि पूर्वाग्रही भएर चाहिँ अब के अरे न्यायालयले चाहिँ फैसला गर्दैन भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यतापट्टि विचार आएको छ। त्यो हुने बित्तिकै के हुन्छ भनेदेखि रविलाई तान्दाखेरि अरू पनि तानिन्छ। रविलाई त तपाईँ मलाई पर्सनली सोध्नुहुन्छ भनेदेखि यो गठबन्धनले बचाइराखेको छ।
रवि होइन, मैले तपाईँलाई दुर्गाको विषयमा सोधिरहेको छु।
त्यो त मैले दुर्गाको कारणले के भयो भने दुर्गा त एन्टी करप्सन अभियानको हो नि त, होइन? त्यसले गर्दाखेरि तानिन्छ, त्यसमा रविको केस पनि सहयोगी हुन्छ भन्न खोजेको मैले। अब जसरी बोफोर्सले राजीव गान्धीलाई को सरकारलाई ढाल्यो, त्यसरी नै यो व्यवस्थालाई ढाल्नको लागि चाहिँ अब चाहिँ के अरे रोल चाहिँ, किनभनेदेखि सडक तातेर भएन, कार्यकर्ताले विरोध गरेन, अब न्यायालयले चाहिँ यसमा चाहिँ रोल खेल्छ जस्तो लाग्छ मलाई, दुर्गालाई अगाडि सारेर। अब दुर्गाले फटाफट खोल्छन्, त्यो त हिजै भनिदिइसके दुर्गाले। त्यसमाथि पनि मैले सुरुमा दुर्गालाई शुभकामना दिनुपर्ने हो र उनको अभियान चाहिँ यो भ्रष्टहरूलाई नाङ्गो पार्ने अभियान सफल होस् भन्न चाहन्छु म।
त्यो त जारी छ भनिसके उनले, प्रहरी सिआइबीकै गेटबाट भ्रष्ट तस्कर विरुद्धको लडाइँ मेरो जारी छ भन्दैछ।
त्यही त उनले जारी भएको हुनाले त्यसमा मेरो उनलाई समर्थन पनि छ र शुभकामना पनि छ।
यो भयो दुर्गा र उनी छुटेपछिका उत्पन्न परिस्थिति र सङ्केतको बारेमा तपाईँले भन्नुभयो। अब यति धेरै भरोसा गर्ने कि नगर्ने भन्ने पनि छ, किन रविसँग 21 सिट छ, 21 सिटको दलाली र राजनीति चाहिँ ठुला दलहरूले विगतदेखि गरेको हुनाले के गर्छन् भन्ने अर्को पाटो पनि छ। त्यतापट्टि कुरा छोडेर अलिकति ओलीजीको भारत भ्रमणको विषयमा तपाईँसँग जोड्न चाहन्छु। परराष्ट्र मन्त्री नेपाली काङ्ग्रेसकी नेत्री आरजु राणाको दिल्लीमा हरिबिजोग छ भन्ने समाचार बाहिर आइरहेछ। उनी भेट्नलाई गल्ली गल्ली कुद्दैछिन्, भेट्नुपर्ने मान्छे चाहिँ नभेटिकन मोदी चाहिँ विदेश उडिसके।
उडिसक्यो।
अब उनले त्यहाँ गरेको रोइलोको अर्थ के हो? देशकै बेइज्जत गरिन् भन्ने एकातिर छ, अर्कातिर ओलीको भ्रमणको तिथिमिति नै पुरा भइसकेको हुनाले भ्रमण सफल रह्यो आरजुको, बडा ठुलो वातावरण बनाइन् भन्ने अर्को छ। अलि अन्यल भयो, कसरी लिनुहुन्छ यसलाई तपाईँ?
तिथि कहाँ कसैले डिक्लेयर
पुस 27 गते 4 दिनको भ्रमण भन्दैछन् एमालेका,
एमाले नै भनेको छ, इन्डियन गभर्मेन्टले भनेको छैन, इन्डियन एम्बेसीले भनेको छैन।
भनेको छैन, नेपाल गभर्मेन्टले पनि भनेको छैन।
ओलीले अगर 27 गतेको चाहिँ अगर उहाँको भ्रमण हो भने कमसेकम जयशङ्करले त भेट्थ्यो होला, नभए पनि के अरे परराष्ट्र सचिवले त बसेर चाहिँ भन्थ्यो होला। यो त हेडलाइन न्युज हुन्थ्यो नि त। आज हेर्नु त त्यहाँ लम्पसार भएर बस्नु भएको छ। म त सुन्दैछु कि त्यो विजय चौथावालाले पनि भेट्दिएन भनेर, म त त्यो सुन्दैछु। तपाईँलाई मैले पहिले पनि भन्ने गरेको छु भाइलाई, तपाईँहरू जतिजना आउनुहुन्छ च्यानलवाला, कि इन्डिया र चाइना मिलिसकेपछि यी फ्याङ्टाको के काम भनेको भन्नुहोस् त। अब इन्डियालाई चाइना देखाएर चाइनालाई इन्डिया देखाएर राजनीति सिद्धियो भनेर त मैले त कतिदेखि भन्दैछु म, हो कि होइन? अब चाइना र इन्डियासँग मिलेर आफ्नो देश बनाउनु पर्ने त्यो सोच नभएको हुनाले हेर्नुहोस् यो त कस्तो भयो यहाँ भन्नुहुन्छ भनेदेखि एमालेका कार्यकर्ता त्यो एमालेको कुवाभन्दा बाहिर निक्लिन नसक्ने, कङ्ग्रेसका कार्यकर्ता कङ्ग्रेसको कुवाभन्दा बाहिर निस्किन नसक्ने, माओवादीका आफ्नै घेराभन्दा बाहिर निस्किन नसक्ने, खानुपर्ने तिर्खा र भोकाको चाहिँ जनता छ त्यसलाई चाहिँ कसैले पनि आफ्नो कुवाको पानी दिँदैन। आफ्नो कुवाको पानी दिँदैन भनेको मतलब आफ्नो कार्यकर्ताबाट देशको साधन र स्रोतबाट सुविधा दिँदैन, के अरे बचाउने काम गर्दैन भनेदेखि त यस्तालाई कसैले पत्याउँछ भने तपाईँ भन्नुहोस्, तपाईँलाई तपाईँको घरको छोराले पत्याउँदैन, तपाईँको श्रीमतीले पत्याउँदैन, तपाईँका छोरीले पत्याउँदैन भने तपाईँको नोकरले पनि तपाईँलाई टेर्दैन, मालिकको त कुरै छोड्नुहोस्, नोकरले पनि छोड्दैन। किनभने ऊ कसको चाहिँ अर्डर पर्खिन्छ भनेदेखि तपाईँको छोरोको अर्डर पर्खिन्छ, तपाईँको श्रीमतीको अर्डर पर्खिन्छ। त्यस्तै भएको छ यिनीहरूले जनतालाई छोडेको हुनाले, आफू आफ्नो खुट्टामा नटेकेको हुनाले यस्ता लुला खुट्टाको अब जमाना गयो। किन तपाईँहरूलाई मैले बारम्बार भन्ने गरेको छु, अहिलेको 21st सेन्चुरीको जुन यो टेक्नोलोजी बोकेर तपाईँहरूले अहिले जुन कमाल गर्दै हुनुहुन्छ, सत्य तपाईँहरूले नै बकाइराख्नु भएको छ। ओलीजी आफ्नो कुरा आफै काटिराख्नु भएको छ, आरजुजी आफ्नो कुरा आफै काटिराख्नु भएको छ। त्यहाँ बसेर जुन राष्ट्रको बेइज्जत भएको छ त्यहाँ त राष्ट्रको बेइज्जत हो नि। उहाँ एमपीको रूपले गएको होइन नि, उहाँ त अफिसियल टुरमा युरोप गएर फर्केर त्यहाँ एउटा अफिसियल कार्यक्रम राखेर बस्नु भएको छ उहाँ। भनेपछि हाम्रो ट्याक्स पेयरको पैसाले, अझ म के सुन्दैछु भनेदेखि ओलीजीको दुई दिनको भ्रमण छ, कार्यक्रम छ कुवेतको, त्यो नुहा नआउन्जेलसम्म पर्खिने अरे ए मोदीजी अघि।
ओलीजी होइन, मोदीजीको कुवेतमा कार्यक्रम छ 2 दिनै।
अब यो त कस्तो भयो भन्नुहुन्छ भने घरमा कोही छैन, कुकुर चाहिँ ढोकामा चाहिँ के फालिदिन्छ कि जुठो फालिदिन्छ कि भनेर पर्खेको जस्तो। तपाईँको भान्सामा के पाकेर के मान्छे भएन, खाएर जुठो उब्रिन्छ। जब जुठै छैन भनेदेखि तपाईँको कुकुर भएर के किन बसेको? हामी 3 करोडको बेइज्जती होइन यो कुरा चाहिँ यो छ नि।
कुरा यो छ, अब गति त्यस्तो छ, विश्वास भरोसा या अडिने आधार के भन्ने पो स्थिति आयो त श्याम सर।
को अडिने, को अडिने होइन हो, देशको चाहिँ अस्तित्वको कुरा गर्नु।
देशको अस्तित्व, जनताको अस्तित्व
यिनीहरू हुन्जेल यिनीहरू कस्तो भयो भने तपाईँ त अब हामी तराईको मान्छे हो, हो कि होइन? हामी जङ्गल देखेका छौँ है, ठुल्ठुला रुख देख्छौँ, एउटा हाँगो सुक्छ, अर्को हाँगो सुक्छ, तर त्यो जुन ट्रङ्क हो, मूल जुन चाहिँ खम्बा हो, त्यो नसुकेको हुनसक्छ। त्यो मूल खम्बा भनेको हामी जनता हो अघि, यिनीहरू भनेको त्यसका हाँगा हुन्, यिनीहरू सुकिसक्यो भनेको त्यस्तोलाई त काटेर फाल्नुपर्छ। तपाईँ एउटा मजाको कुरा म भनौँ ज्योति भाइ, तपाईँलाई याद छ कि छैन, हात खुट्टा चल्ने जति सबै मान्छे बाहिर छन् त्यो त तपाईँलाई थाहा छ अघि।
थाहा छ।
त्यो सबै भइसकेपछि आज के भएको छ भने पढे लेखेका +2 गर्यो कि बाहिर जान्छन्। अब हाम्रो ब्युरोक्रेसीमा प्रशासनमा कस्ता हुने भए भनेदेखि फेल हुने भए। अस्ति मात्रै फेल भएकालाई चाहिँ नियुक्ति गर्यो, पास भएकोलाई चाहिँ नियुक्ति गरेन भन्ने एउटा कुन चाहिँ उसमा थियो, मैले सुन्दै थिएँ हो कि सरकारले नै गर्यो, मतलब जुन के अरे इन्टरभ्यूमा जुन चाहिँ जाँच दिएको थियो त्यसमा फेल भएकोलाई पास गरिदियो, नियुक्ति गरिदियो भन्ने कुरा। तपाईँलाई एउटा डेन्जरस कुरा थाहा छ, अहिले आर्मीमा भर्ना छैन। माग्दा माग्दा गऱ्यो भने पनि जति मागेको छ त्यसको 10-20% भन्दा बेसी कसैले एप्लाई गर्दैन। अहिले आर्मीमा तपाईँलाई झन्डै 20% पोस्ट खाली छ, पोस्ट खाली छ। अबको 2 वर्षमा 40% खाली हुन्छ हेर्नुहोस्। अनि यहाँ हामी कहाँमा 50 लाखभन्दा बेसी विदेशी आएर बसेका छन्। हिन्दुस्तानमा हिन्दू मुस्लिमको दङ्गा भइराखेको छ। अहिले दुनियाँभरि टेरोरिस्टको खिलाफमा, मिडल इस्टमा त टेरोरिस्टकै खिलाफमा चाहिँ वेस्टर्न वर्ल्ड, अमेरिका र इजरायल त टेरोरिस्टकै अगेन्स्टमा राखेको छ नि त। कट्टरपन्थी जुन धार्मिक कट्टरपन्थी छ तिनीहरूको अगेन्स्टमा हो नि त। इन्डियाबाट भाग्यो भने, त्यस्ता सङ्गठनहरू भाग्यो भनेर भने तिनीहरू जान्छ कहाँ? बङ्गलादेश छिर्न सक्दैन, पाकिस्तान छिर्न सक्दैन, चाइना छिर्न सक्दैन, भुटान छिर्न सक्दैन। छिर्ने चाहिँ नेपालै हो नि त, इन्डिपेन्डेन्ट कन्ट्रीमा। हामीसँग आर्मी पनि 50% स्ट्रेङ्थ हुने, पुलिसमा पनि 50% स्ट्रेङ्थ हुने, पढे लेखेका भाइ बहिनी चाहिँ हाम्रो प्रशासनमा जान नसक्ने, अनि चाकरीबाज मात्रै भइसकेपछि यो देश बाँच्छ? सिचुएसन त त्यो भइसक्यो नि। त्यहाँ चाहिँ कसैले किन नसोचेको? त्यस कारणले पनि मेरो विचारमा यो चाहिँ केही न केही चेन्ज आउँदैछ र त्यसको लक्षण यो दुर्गा पनि त्यसको आधार हो जस्तो लाग्छ। दुर्गालाई त
श्याम सर त्यो ठिक हो। श्याम सर, यो तपाईँले पहिलेदेखि नै भन्नुभएको छ अब चेन्ज हुन्छ, चेन्ज आउँछ, यस्तै अवस्था रह्यो भने देशमाथि त्यसको अस्तित्वमाथि प्रश्नको कुरा छ भनेर तपाईँले विगत लामो समयदेखि नै भनिआउनु भएको छ। तर हामीले अपनाएको अभ्यास जुन छ अहिलेको यो अभ्यास प्रणाली, यो चाहिँ संसदीय प्रणालीको आवश्यक मापदण्ड जे हो त्यो पुरा भएको छ र दुई तिहाईको सरकार हो यो गठबन्धन त्यति बलियो छ। काङ्ग्रेस एमाले एक ठाउँ आउन्जेलसम्म अब यहाँ अरूको दायाँ बायाँ दाल गल्नेवाला छैन र यो सरकार ढल्नेवाला पनि छैन, किनभने अहिले नै एमाले र काङ्ग्रेसको समझदारी तोडिनेवाला पनि छैन भन्ने अभिव्यक्ति काङ्ग्रेस एमालेको नेतृत्व तहबाट आइराखेको हुनाले परिवर्तनको प्रस्थान बिन्दु कहाँबाट हो, कसरी हुन्छ भन्ने धेरैको जिज्ञासा छ। आन्दोलनबाट हुन्छ भन्ने हो भने त्यो खालको आधार देखिँदैन सडकमा। अभियन्ताहरूले गर्छन् भनौँ भने अभियन्ता दुर्गा प्रसाईको हालत हामीले देखेकै छ। अब भोलि कसरी जान्छन् अर्कै कुरा हो, जनताले कति साथ देलान् भन्ने प्रश्न छ। नयाँ शक्तिहरू उदय हुन्छ राजनीतिक रूपमा यही प्रणालीभित्र र तिनले नयाँ ढङ्गले सम्हाल्छन् भनौँ भने रवि लामिछानेको हालत देखिगयो भनेपछि बिन्दु खोइ त्यो बाटोमा जाने बिन्दु।
सही कुरा तपाईँले यही भन्नु। हेर्नु, हामी कहाँमा शक्तिका स्रोतहरू के के हो त है? पार्टी, किनभने उसलाई आफूलाई जनताको समर्थन छ भन्छ, पहिलो कुरा त्यो, त्यसैले शासन गर्छ, दोस्रो कुरा त्यो। दोस्रो शक्ति के हो? हाम्रो ब्युरोक्रेसी हो, प्रशासन हो, जसले जनतालाई दिनुपर्ने सेवा, जनतालाई दिनुपर्ने फ्यासिलिटी हो कि होइन, जनतालाई दिनुपर्ने अरू सुविधाहरू जति छ त्यसैले दिनुपर्ने, चाहे त्यो शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे के अरे आर्थिक मन्दीमा होस्, यो सबैमा दिने त प्रशासन हो नि। र देशमा शान्ति सुरक्षा गर्ने कसको जिम्मा? त्यो त सिक्युरिटी फोर्सको हो नि त। तिनै ठाउँमा सब ह्युमन गए क्या, मान्छेका भाँडा छैनन् त्यहाँ भनेको। उसमा आर्मीमा, सिक्युरिटी फोर्सेसमा तपाईँको सङ्ख्या घट्दैछ, तपाईँको दरबन्दी तपाईँ पुर्याउन सक्नुहुन्न, भएको दरबन्दी तपाईँ भर्ना गर्न सक्नुहुन्न, किनभने मान्छे नै छैन भने। यहाँको उसले नभएपछि अनि मिडल इस्ट जान्छ नि, देश छोडेर जान्छ नि त।
मैले त्यही सोधिरहेको छु।
त्यही चिजमा म के आउँदैछु भने, मैले बडा हिजो दुर्गाको जब केसको चाहिँ फैसला भयो त्यहाँसम्म मैले यसलाई सिरियसली लिएको थिएन। तर जब मैले प्रधान न्यायाधीशको र सपना मल्लजीको यी दुईजनाको चाहिँ जब कुरा सुने, त्यसपछि मैले के बुझेँ भनेदेखि एउटा मेन शक्ति जसले चाहिँ सरकारलाई पनि डोमिनेट गर्न सक्छ, जसले 48 घन्टाको चाहिँ टाइम तोकेर मान्छे तोकेर प्राइम मिनिस्टर नियुक्त गर्न सक्छ, जसले बाबुरामको चाहिँ पालाको चाहिँ के अरे संविधान सभाको म्याद सिद्धिँदाखेरि उसैले सरकार चलाउन सक्दो रहेछ। खिलराजीको त त्यही हो नि त। त्यो सक्रिय भयो कि चाइना र इन्डियाको कारण र वर्ल्ड सिनारियो पोलिटिक्सको सिनारियोले हो कि भन्ने मलाई लागेको छ। त्यसैबाट पनि
त्यसको मतलब अब न्यायालयको भूमिकाबाट एउटा चेन्ज खोजिनेछ भन्ने हो।
त्यो एउटा लिगल प्रोसेस जस्तो भयो कि त सडकबाट विद्रोह हुनु पर्यो कि त न्यायालयले एउटा निर्णय गरिसकेपछि विदेशीहरूबाट चाहिँ अनि जुन हाम्रा छिमेकीहरू छन् इन्डिया चाइनाको तिनीहरूबाट समर्थन हुन्छ। तपाईँलाई म एउटा कुरा फेरि फ्ल्यासब्याकमा लगौँ अघि। अहिले ओलीजी आएको 17 दिन भयो चाइनाबाट फर्केको हो कि होइन ज्योति भाइ?
हो।
15-17 दिन त भइसक्यो अघि। उहाँ 17 गते गएको, 20 गते फर्किनु, 19 गते फर्किनु भयो, 11 दिन थियो, आज कतै 8-9 भइसक्यो, झन्डै झन्डै 20 दिनको हाराहारी 18 दिन त भइसक्यो अघि। त्यसको आजको 3 दिन अगाडि इन्डियाको अजित डोभालको एउटा के अरे टिम गएर चाइनामा कुरा गरेर 6वटा चिजमा उनीहरूले अन्डरस्ट्यान्डिङ गरे। त्यो 6वटा चिज के के हो त? मानसरोवरमा निर्बाध रूपले आवत जावत, जुन हाम्रो कालापानीबाट लिपुलेकबाट के अरे बाटो बनाएको छ भन्ने एउटा त्यो। अर्को नाथुला पास भन्ने खोल्यो, हेर्नुहोस्। दोस्रो यो चाहिँ जुन बोर्डरमा चाहिँ जुन सिक्युरिटी भएको छ, जुन शान्ति भएको छ, त्यसलाई अझ मजबुत गर्ने र त्यसलाई चाहिँ हामीले कायम राख्ने भनेर भन्यो अघि। त्यसपछि अब टप लेभल जनवरीमा टप लेभल मिटिङ इन्डियामा गर्ने भन्यो। टप लेभल भनेको सीलाई नै निम्तो गर्दैछ के अरे मोदीले, हेर्नुहोस् त्यहाँ। जब उनीहरूको कुरा मिलिसक्योपछि यी फ्याउराको के काम भनेको, अनि त्यो आर्जुजी किन बसेको? मलाई त के लाग्छ भने आर्जुजीलाई पनि र शेरबहादुरजीलाई पनि आफ्नो औकात इन्डियाले र चाइनाले देखाइदियो। अब हामीले के बुझ्नु पर्यो भनेदेखि जसले हामीलाई पाल्न सक्दैन, जसले हामीलाई रक्षा गर्न सक्दैन, जसले हामीलाई चाहिने सेवा दिन सक्दैन, जसले हाम्रो सम्पत्तिको रक्षा गर्न सक्दैन, तिनीहरूबाट हामीहरूले चाहिँ हामीले पनि तिनीहरूमाथि विश्वास गर्नु हुँदैन भन्ने यो सबक चाहिँ आएको छ जस्तो लाग्छ। सायद यो कुरा भनिदिने तपाईँहरूको टिभीमा म पहिलो हुन्छु कि अरूले पनि भनिसके। अहिले मैले एउटा चिज के ध्यान दिँदैछु ज्योति भाइ भन्नुहुन्छ भने, अहिले धेरजसो अघि तपाईँ त फ्रिक्वेन्टली डाक्टर सुरेन्द्र केसीको इन्टरभ्यू लिइराख्नुहुन्छ अघि, उहाँलाई धेरैले उहाँको फलोवर धेरै छन् अघि, त्यो पनि सही कुरा हो। उहाँले बोलेको कुरामा धेरैलाई केही न केही असर पर्छ, त्यो पनि सही कुरा हो। अघि मैले भन्दै गरेको कि कहाँ यहाँ विद्रोह भएर चेन्ज आयो भनेदेखि त्यसमा मुख्य भूमिका भनेको कार्यकर्ताको हो, किनभने जनता हामी कहाँमा छैन। कार्यकर्ता भनेको कङ्ग्रेसका 9.5 लाख क्रियाशील कार्यकर्ता, 5.5 लाख यिनीहरूका भए। दास भन्नुहुन्छ उहाँले, तर विद्रोह चाहिँ गर्नुपर्छ भन्नुहुन्छ भने उहाँ पनि मैले भनेको कुरा उहाँले पनि भन्न थाल्नु भएको छ जस्तो लाग्यो मलाई। मलाई त्यसमा खुसी छ, त्यसमा म उहाँलाई अझ खुलेर बोल्नुहोस् भन्छु। अझ हामीले जगाउनु पर्ने, जो यहाँ छ तिनीहरूलाई जगाउनु पर्ने हो, जो बाहिर छ तिनीहरूलाई जगाएर यहाँ केही हुनेवाला छैन। हेर्नुहोस्, उनीहरूले त आफ्नो ड्युटी त पुरा गरेको छ नि। हरेक महिना तपाईँ हेर्नुहोस् त, हरेक महिना झन्डै 1.5 खरब रुपियाँ पठाइदिएको छ यहाँ। अस्तिको तथ्याङ्क अनुसार त गत महिनामा 1 खरब 44 अरब रुपियाँ पठाएको रहेछ। त्यो त 1.5 खरब हो नि त। ज्योति भाइ, अब त अर्को महिना 1.5 खरब हुन्छ। किन भन्नुहुन्छ भने त्यो डलरको सङ्ख्या बढ्नु पर्दैन कि एमाउन्ट बढ्नु पर्दैन, डलरको भाउ नै बढिराखेको छ। अहिले 3 दिनमा 2 रुपियाँ बढ्यो, हो कि होइन? 2 रुपियाँ बढ्ने बित्तिकै अब करिब करिब 1.5 खरब पुग्यो। जुन देशमा 1.5 खरब रुपियाँ आउँछ भाइ बिनाले पठाएको छ। त्योभन्दा ठुलो चिज के गर्नु उनीहरूले? उनीहरूले त आफ्नो जिन्दगी त्यहाँ त्याग दिएर यी फटाहरूलाई यहाँ पालिदिएको छ, त्यो त मान्नुहुन्छ। तर उनीहरू यहाँ आएर चाहिँ विद्रोह गर्न थाल्यो भनेदेखि उनीहरूका बाबुआमाले पनि खान पाउँदैन, हामीले पनि खान पाउँदैन। हगि त्यस कारणले मैले जोड गरेको चाहिँ 9.5 लाख उठ, 5.5 लाख उठ, तिमीहरूका नेतालाई 2 पैसाको 2 कौडीको भाउ दिएको छैन। एउटा परराष्ट्र मन्त्री त्यहाँ बस्दाखेरि के अरे परराष्ट्र मन्त्रीले टाइम दिएको छैन, मोदीले ओढेर हिँडिदियो। अगर उसलाई ओलीलाई बोलाउनु थियो, यो गठबन्धनलाई मान्नु थियो भनेर भने उसले त त्यही दिनै बोलाएर टाइम दिइदिन्थ्यो नि। एकपल्ट त गएर झन्डै प्राइम मिनिस्टर सरह दियो भनेर तपाईँहरूकै च्यानलमा कतिको हल्ला थियो, थियो कि थिएन भन्नुहोस् त। यो शेरबहादुर र ओलीको गठबन्धन हो। यी 9.5 लाखले बुझ्नु पर्यो, यी 5.5 लाखले बुझ्नु पर्यो, अरू कार्यकर्ताले बुझ्नु पर्यो। यो कङ्ग्रेस र एमालेको गठबन्धन होइन। अहिले हेर्नुहोस् त, एमालेकै नेताहरू चाहिँ के अरे रविलाई चाहिँ सरकारले चाहिँ अन्याय गर्यो भन्छन्, मैले सुनेको छु। तर ऊ के भन्छन् भने त्यसमा ओलीजी चाहिँ दोषी होइन, गृह त कङ्ग्रेससँग छ भनेर भने त एमाले भित्र पनि सलबुलाहट त छ नि। अहिले विद्या भण्डारीको नाम आइराखेको छ, अहिले शेखर कोइराला मेचीदेखि मासाकालीसम्म कुद्दैछन्। अहिले हिजो मात्रै धनगढीमा उनले कार्यक्रम गरे होइन। अब उनले कार्यक्रम गरेर केही हुनेवाला छैन। अब कार्यकर्ताले सोच्नु पर्यो, शेखरलाई सोध्नु पर्यो कि यो 30 खरब रुपियाँ जुन हामीलाई ऋण छ, त्यो ऋण कसरी कम हुन्छ, हामीले कसरी सस्तोमा खान पाउँछौँ, हाम्रो यो जुन के अरे निर्माण व्यवसायको पैसा लाजमर्दो हो नि, काम तपाईँले गराइसक्नुभयो, तपाईँ पैसा नदिने, त्यो पैसा त्यो निर्माण व्यवसायले पैसा नपाउँदाखेरि लेबरले पैसा पाएको छैन, सप्लायरले पैसा पाएको छैन, त्यसको आधारले चाहिँ के अरे तपाईँको चाहिँ उद्योग चलेको छैन है। यो चिज अब प्रश्न गर्नु पर्यो। दुध किसानले पैसा पाएको छैन, दुध किसानले नपाउँदा भैँसीलाई के खुवायो होला, गाईलाई के खुवायो होला, त्यसको तपाईँ अन्दाज गर्न सक्नुहुन्छ। तपाईँहरू त गाउँबाटै बसेर आउनु भएको हो नि, हामी पनि गाई बस्तु पालेरै बसेका हौँ नि धरानमा है। हाम्रो त दुहुना त्यस बेला त किन्ने सिस्टम थिएन, त्यसले कसरी गर्छ? किसानले आफ्नो उपभोक्ता के अरे प्रोडक्टको मोल पाएको छैन, अनि त्यसको जवाब माग्नुपर्ने। अब जो जो नेतृत्व गर्न जान्छ, चाहे त्यो के अरे गगन थापा किन नहोस् सभापति हुन्छु भनेर यसको के दबाई छ, के आधार छ भनेर 9.5 लाखले सोध्नु पर्यो। ओलीजीलाई र ती जुन सलबलाकालाई सोध्नु पर्यो कि विद्या भण्डारीजी त्यहाँ आएर नेतृत्व चेन्ज हुँदाखेरि चाहिँ के चाहिँ छ हामीसँग चाहिँ रोड म्याप र यो चिज हुन्छ भन्ने कुरा। त्यो हावादारी गफ गरेर हुँदैन। म 20 लाख मिना गरिदिन्छु, म यो के अरे सबै ब्याङ्कका चाहिँ लाल पूर्जा वापस ल्याइदिन्छु भनेर दुर्गा भाइले त्यो भनेर धर पाउँदैन नि त। त्यो त शेरबहादुरले भन्न मिल्दैन, शेखरले भन्न मिल्दैन, के अरे गगनले भन्न मिल्दैन। त त्यो चिजको जवाब अब चाहिएको छ हेर्नुहोस् है। र यो जुन कागजको खोस्रो जसलाई यिनीहरू सहमतिको दस्तावेज आफ्नै मुखले भन्छन्, संविधान भन्न त छोडिसके नि मान्छेले, अब त संविधानलाई रक्षा गर्छु भन्यो भनेदेखि त जुत्ता खाने बेला भएको छ कि छैन? यही संविधानलाई पूर्णता दिन्छु र यसलाई चाहिँ नेपाली र नेपालको लागि बनाउँछु भनेर कङ्ग्रेस र एमाले ले चाहिँ गठबन्धन गरेको हो कि होइन भाइ? हो कि हो भनेदेखि अब त अहिले त्यसबाट त पछि हटिसक्यो
पछि हट्ने मात्रै होइन, अहिले त शब्द शब्दमा झगडा गर्दैछन्, जनयुद्ध भन्ने शब्दमा झगडा छ अहिले।
हो त नि, हो त। यसले के देखाउँदैछ भनेदेखि यिनीहरूले यो 3 खरब यो सहकारीको पैसा खाएको छ, यिनीहरूले के अरे ललिता निवास खाएको छ, यिनीहरूले हाम्रा चाहिँ सरकारी के अरे सार्वजनिक जग्गा खाएको छ, हामीलाई ऋण बोकाएको छ। यो सबैको पोल खुल्दैछ। त्यो माध्यम चाहिँ हिजो उसबाट छुट्यो। अब उसले बोल्छ, कति सत्य हुन्छ कति सत्य हुँदैन, तर के हुन्छ भनेदेखि डिनाइ त कसैले गरेको छैन नि। पैसा त बाहिर छ, कम्बोडियामा पैसा छ कि छैन, कसको छ त्यो बेग्लै कुरा हो। तर यही सरकारले ओलीजीले नि नियुक्त गरेको अख्तियारको प्रमुखले ठुलो डिल जति, ठुलो कन्ट्र्याक्टको डिल जति, ठुलो प्रोजेक्टको डिल जति चाहिँ बाहिर हुन्छ, खानेले ती खान्छ, लिनेले ती लिन्छ, दिनेले ती दिन्छ, हामीसँग यहाँ प्रमाण हुँदैन, प्रमाण खोज्न बाहिर जानुपर्छ भनिदिइसक्यो नि त। त्यो प्रमाण चाहिँ अब इन्डिया र चाइनाले प्रोभाइड गर्दैछ। त्यो चाहिँ अब सुरु भयो जस्तो लाग्छ मलाई।
हस् श्याम सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।